ओके, now importance जुन हाम्रो सेल डिभिजनको माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजनको इम्पोर्टेन्स भइसक्यो। न अब माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजनको डिफरेन्स बिट्विन, अब अकुरेन्स भनेको माइटोसिस सेल कहाँ पाइन्छ? हाम्रो सबै अर्ग्यानिजम पाइन्छ, एक्सेप्ट भनेको भाइरस र सेक्स सेल बाहेक सबै सेलहरूमा के पाइन्छ? माइटोसिस पाइने गरिन्छ। मियोसिस भनेको मियोसिस अकर्स इन भनेको एनिमल्स र प्लान्ट र अथवा ह्युमन बडीमा पाइने गरिन्छ। सेल्स it produces, अब माइटोसिस र मियोसिस सेलले के के प्रड्युस गर्न सकिन्छ? Mitosis cell division creates somatic cell. Mitosis cell डिभिजनले के क्रिएट गर्छ? सोमेटिक सेल डिभिजन गर्छ। सोमेटिक सेल्स भनेको मैले अघि पनि भने र अहिले पनि भन्छु, जुन चाहिँ हाम्रो बडीमा हरेक सेलहरू जुन बनेको हुन्छ लिभिङ अर्ग्यानिजम सबै चाहिँ सोमेटिक सेल हुन्छ, बाहेक भनेको सेक्स सेल बाहेक। Okay, meiosis cell division creates भनेको सेक्स सेल क्रिएट गर्ने काम गर्छ अथवा प्रड्युस गर्छ। नम्बर अफ सेल डिभिजन, अब माइटोसिसले कतिवटा नम्बर अफ सेल डिभिजन गर्छ र मियोसिसले कतिवटा सेल डिभिजन गर्छ भनेपछि माइटोसिसले 1 सेल डिभिजन गर्छ भने एउटा मात्रै सेल डिभिजन गर्छ भनेपछि अब मियोसिसले दुईवटा सेल डिभिजन गर्ने काम गर्छ। ओके, अनि नम्बर अफ भनेको सेक्स क्रिएट कसरी सेल चाहिँ क्रिएट गर्छ है, सरी सेल चाहिँ क्रिएट गर्छ टु डाउटर्स सेल। अब माइटोसिसमा दुईवटा डाउटर सेलको क्रिएट हुने काम गर्छ, मियोसिसमा भनेको चारवटा डाउटर सेलको के हुन्छ क्रिएट हुने काम गर्छ। प्लोइडी भनेको अब हेप्लोइड छ कि डिप्लोइड छ सेलहरू, अब हेप्लोइड भनेको हाफ नम्बर, डिप्लोइड भनेको जुन डबल क्रोमोजोम भएको कसरी हुन्छ भनेपछि फर्स्टमा जुन छ प्लोइडी क्रिएट्स भनेको डिप्लोइड डाउटर सेल, यो चाहिँ के क्रिएट गर्छ? डिप्लोइड भनेको डाउटर सेल क्रिएट गर्ने काम गर्छ। अनि क्रिएट्स भनेको हेप्लोइड डाउटर सेल, यो चाहिँ हाफ भनेको जस्तै भनेको प्यारेन्ट सेलमा भनेको 46 छ भने त्यसको आधी 23, यसको पनि आधी भनेको हेप्लोइड आधी आधी बनाउने काम गर्छ। यसमा चाहिँ पनि डिप्लोइड भनेको जति मदरमा छ त्यति चाहिँ प्यारेन्ट्समा पनि हुनुपर्छ, त्यस्तोमा क्रिएट गर्ने काम गर्छ। जेनेटिक्स, अब जुन जेनेटिक्स भनेको जिन कसरी छ डाउटर सेल र प्यारेन्ट्सहरू कसरी जिनहरूको ट्रान्सफर भइरहेको छ त्यो चाहिँ जेनेटिक्समा आउँछ है। अब daughter cells are genetically identical हुन्छ, डाउटर सेल जुन छ जेनेटिकली के हुन्छ? आइडेन्टिकल हुन्छ। इन केस अफ the केमा? माइटोसिसमा। माइटोसिसमा हेर्ने हो भने जुन सेलहरू हुन्छ डाउटर सेल र जुन सेलहरू छ डाउटर सेल are भनेको जेनेटिकली पनि के हुन्छ? आइडेन्टिकल हुन्छ। जस्तै आमा बुवाको जुन सेल हुन्छ त्यो प्यारेन्ट्समा जाँदा जुन डाउटरमा जाँदाखेरि अथवा अफस्प्रिङमा जाँदाखेरि त्यो के हुन्छ? आइडेन्टिकल सेम क्रोमोजोमहरूमा नम्बरमा जान्छ। अनि डाउटर सेल are भनेको जेनेटिकली डिफ्रेन्ट हुन्छ। यो जुन छ मियोसिस केसमा डाउटर केस भनेको जेनेटिकली भनेको डिफ्रेन्ट हुन्छ अथवा भनेको सेम हुँदैन, हाफ हुन्छ, जेनेटिकली चाहिँ हाफ हुन्छ। यसरी भनेको हाम्रो कतिवटा भनेको 6वटा डिफ्रेन्स बिट्विन छ। यो 6वटा डिफ्रेन्स बिट्विनमा हामीले 5वटा डिफ्रेन्स बिट्विन लेख्दाखेरि पुगिहाल्छ। फर्स्टमा भनेको माइटोसिस भनेको कहाँ पाइन्छ? हाम्रो भाइरस र सेल्स बाहेक भनेको सबैमा पाइन्छ। मियोसिस भनेको कहाँ पाइन्छ? प्लान्ट र एनिमल्स अथवा प्लान्ट र एनिमल बडीमा पाइने गर्छ। यो सेक्स it produce के गर्छ भनेपछि सोमेटिक सेल गर्छ, यसले भनेको सेक्स सेल प्रड्युस गर्छ। नम्बर अफ सेल कति हुन्छ? एउटा हुन्छ। यसमा कतिवटा हुन्छ? दुईवटा हुन्छ। नम्बर अफ सेल क्रिएट कतिवटा गर्छ? दुईवटा डाउटर सेल गर्छ, यसले चारवटा डाउटर सेल क्रिएट गर्ने काम गर्छ। प्लोइडी भनेको हेप्लोइड छ कि डिप्लोइड, यसमा पनि डिप्लोइड डाउटर सेल हुन्छ, यसमा भनेको हेप्लोइड डाउटर सेल भएको हुन्छ। अब जेनेटिक्स भनेको डाउटर भनेको अब डाउटर अफ स्प्रिङ र जुन फादर सेल र अफ स्प्रिङको सेल हुन्छ त्यो नम्बर अफ भनेको जेनेटिकली भनेको सेम हुन्छ इन the माइटोसिसमा। अनि मियोसिसमा हेर्ने हो भने जेनेटिकली भनेको के हुन्छ? डिफ्रेन्ट हुन्छ अथवा हेप्लोइड हुन्छ। ओके, अब यो बुकमा जुन इम्पोर्टेन्ट क्वेसनहरू, सम इम्पोर्टेन्ट क्वेसनहरू छ जुन चाहिँ म यहाँ कसरी लेख्ने के गर्ने भनेर। फर्स्ट भनेको सेक्सन नम्बर 1 मा छ multiple choice question. The circle भनेको circle the best alternative for the following question. First question छ chromosomes can be counted at भनेको क्रोमोजोमहरू केमा काउन्ट गर्न सकिन्छ? इन्टरफेजमा त गर्न सकिँदैन। किन गर्न सकिँदैन? इन्टरफेज भनेको रेडीको फेज हो, त्यहाँ चाहिँ सेलै डिभाइड भएको हुँदैन, क्रोमोजोमहरू पनि केही हुँदैन। त्यसपछि प्रोफेजमा के हुन्छ? अब प्रोफेजमा भनेको अब सेलहरू रेडी भएपछि न्युली फर्ममा अब जाने काम प्रोसेसमा हुन्छ। तर मेटाफेजमा कम्प्लिटली भनेको क्रोमोजोमहरू र स्पाइनल फाइबरहरू ग्रोथ भएपछि त्यसमा अलिकति भनेको पुरा ग्रोथ भएपछि काउन्ट गर्ने कन्डिसन हुन्छ। त्यही भएर यसको राइट एन्सर भनेको के हुन्छ? मेटाफेज हुन्छ। क्रोमोजोमहरूले काउन्ट गर्ने जुन स्टेज छ त्यो भनेको मेटाफेजमा हुन्छ। Which of the following Promote cell division. कसले चाहिँ प्रमोट गर्छ सेल डिभिजनलाई? साइटोकाइनेसिसले गर्छ। किन साइटोकाइनेसिसले गर्छ भनेपछि अब सेल डिभिजन जुन छ हाम्रो साइटोकाइनेसिसमा जुन डिफ्रेन्ट स्टेजहरू छ त्यसलाई प्रोमोट गर्ने काम भनेको सेल डिभिजन साइटोकाइनेसिस प्रोसेसबाट हुन्छ। अनि न्यू सेल्स जेनेरेट फ्रम, अब न्यू सेल चाहिँ केबाट जेनेरेट हुन सकिन्छ? प्री एक्जिस्टिङ सेलबाट। ब्याक्टेरिया सेलबाट फर्मेन्टेसनबाट हुँदैन, अलरेडी भइसकेको छ। डिजेनेरेसनबाट पनि ओल्ड सेलबाट पनि हुँदैन, किनभने ओल्ड सेलले भनेको न्यू सेलले मात्रै सेल डिभिजनमा एक्टिभ हुन्छ, ओल्ड सेल हुँदैन। अनि अबायोटिक म्याटरबाट पनि हुँदैन। केबाट हुन्छ? प्री एक्जिस्टिङ सेलबाट। भनेपछि जुन सेल चाहिँ अब सेल डिभिजन हुनको लागि रेडी छ भने प्री एक्जिस्टिङ सेल जुन बसेको त्यसबाट के हुन्छ? सेलहरूको जेनेरेट हुने काम गर्छ अथवा डिभिजन हुने काम गर्छ। ओके, न अब अर्को क्वेसन छ हाम्रो सेक्सन भनेको बीमा, राइट the very भनेको short answer to the following question. What is the cell division? Cell division भनेको के हो भनेर फर्स्टमा सेल डिभिजन भनेको मैले जुन नोटमा पनि मैले भिडियोमा भनेको छु, सेल डिभिजन भनेको एउटा यस्तो प्रोसेस हुन्छ जहाँ चाहिँ भनेको मदर सेल डिभाइड हुन्छ दुईवटा भनेको डाउटर सेलमा। Okay, that is the cell division. Cell is the basic structure and functionality of the life. यो पनि लेख्दा हुन्छ। सेलको पहिला सेल डिभिजन भनेको छ, पहिला सेलको डिफिनेसन लेख्ने, त्यसपछि सेल डिभिजन लेख्ने। डाइरेक्ट सेल डिभिजनको डिफिनेसन नलेख्ने, पहिला के भनेको सेल भनेको के हो त्यसको डिफिनेसन लेख्ने, अनि सेल डिभिजन लेख्ने, अनि त्यसपछि सेल डिभिजनको डायग्राम बनाउने। जस्तै भने एउटा मदर सेल बनाउने, मदर सेलबाट भनेको दुईवटा डाउटर सेल निस्केको छ भने डायग्राम बनाइदिने। What is mitosis cell division? Mitosis cell division भनेको mitosis cell division is the those process which can भनेको मदर सेल डिभाइड हुन्छ, same number of chromosome daughter सेलमा पनि के गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ, त्यसलाई हामीले माइटोसिस सेल डिभिजन भन्ने गरिन्छ। एन्ड नेक्स्ट क्वेसन छ what is भनेको meiosis cell division. Meiosis cell division भनेको एउटा यस्तो प्रोसेस हो, सेल डिभिजनको एउटा टाइप्स हो जहाँ चाहिँ मदर सेल डिभाइड हुँदाखेरि चारवटा भने के बनाउँछ, हेप्लोइड भनेको चारवटा हेप्लोइड डाउटर सेल बनाउने काम गर्छ। अब हेप्लोइड भनेको मदर सेलको हाफ जुन क्रोमोजोम नम्बर हुन्छ त्यसलाई हेप्लोइड भनिन्छ। ओके, now section सीमा हेर्ने हो भने write answer to the following short question. फर्स्टमा भनेको छ why is cell division important for multicellular organism. Cell division चाहिँ किन इम्पोर्टेन्ट हुन्छ फर the multicellular organism? अब मल्टिसेलुलर अर्ग्यानिजम सेल डिभिजन चाहिँ कहाँ हुन्छ? रिप्रोडक्सन अथवा भनेको मल्टिसेलुलर अर्ग्यानिजममा सेल चाहिँ डिभिजन हुन्छ। अब किन इम्पोर्टेन्ट छ सेल डिभिजन मल्टिसेलुलर अर्ग्यानिजममा भनेपछि because किनभने मल्टिसेलुलर अर्ग्यानिजममा सेल डिभिजन भएन भने अर्को अप्सन पनि बन्दैन, न्यू सेल पनि डेभलप हुँदैन होइन, त्यही भएर इम्पोर्टेन्ट छ। यहाँ एन्सरमा हेर्दा त सबैले because it allows them to growth गर्नको लागि, रिपेयर गर्नको लागि, त्यसपछि ड्यामेज रिपेयर गर्नको लागि, ड्यामेज र रिप्रोड्युस गर्नको लागि चाहिँ जुन छ सेल डिभिजन चाहिँ मल्टिसेलुलर अर्ग्यानिजमको लागि इम्पोर्टेन्ट हुन्छ। अब ग्रोथ भनेको सेल जुन अर्ग्यानिजमहरू छ त्यसको ग्रोथ गर्नको लागि, त्यसपछि ओल्ड सेलहरू ड्यामेज सेलहरू छ त्यसको रिपेयर गर्नको लागि, प्रोडक्सन रिप्रोडक्सन गर्नको लागि, नयाँ सेलहरूको डेभलपमेन्ट गर्नको लागि, प्रोड्युस गर्नको लागि चाहिँ के हुन्छ, मल्टिसेलुलर अर्ग्यानिजमको इम्पोर्टेन्ट हुन्छ। ओके, 9 नम्बरमा क्वेसन हेर्नु त सबैले। Mitosis maintains the genetically stability of organism, give reason. माइटोसिसले maintain गर्छ जेनेटिकली स्टेबिलिटी। मैले इम्पोर्टेन्समा पनि भनेको छु, माइटोसिसमा जुन जेनेटिक भनेको जिनको क्रोमोजोमहरू छ त्यसको स्टेबिलिटी कन्टेन्ट राख्नको लागि के गर्छ, हेल्प गर्छ। कसले हेल्प गर्छ? माइटोसिस भनेर सेल डिभिजनमा हेल्प गर्छ। अब किन गर्छ? Because it भनेको produce two genetically identical daughter cell. किनभने जुन माइटोसिस सेल डिभिजन छ त्यो माइटोसिस सेल डिभिजनले के गर्छ, प्रोड्युस गर्छ दुईवटा जेनेटिकली भनेको सेम मदर सेल अथवा डाउटर सेल भएको दुईवटा सेलको क्रोमोजोमहरू सेम भनेको प्रोड्युस गर्ने काम गर्छ। And from a single parent सेलबाट, single parent सेलबाट जुन डाउटर सेल बन्छ त्यो भनेको जेनेटिकली भनेको सेम प्रोड्युस गर्ने काम गर्छ। त्यसैले यसलाई के पनि भन्ने गरिन्छ, माइटोसिस सेल डिभिजनलाई जेनेटिकली भनेको स्टेबिलिटी राख्नको लागि हेल्प हुन्छ। How is meiosis responsible for sexual reproduction? Meiosis cell डिभिजनमा कसरी चाहिँ रिस्पोन्सिबल हुन्छ सेक्सुअल रिप्रोडक्सनको लागि? अब मियोसिस सेल डिभिजन भनेको कहाँ हुन्छ? जर्म सेलमा हुन्छ। जर्म सेल भनेको के हो? सेक्स सेल हो, जहाँ चाहिँ माइटोसिस के भनेको छ, how is the meiosis कसरी रिस्पोन्सिबल हुन्छ फर the sex रिप्रोडक्सनको लागि। कसरी हुन्छ भनेपछि अब भनेको जर्म सेल जुन छ क्रोमोजोमहरू, त्यहाँ भनेको हाम्रो मेटाफेजहरू हुन्छ, डिफ्रेन्ट फेजहरू भएको स्टेजहरू पनि हुन्छ हैन। Meiosis is a types of cell division, एउटा टाइप्स अफ सेल डिभिजन हो that is responsible for sexual reproduction in and it. Meiosis cell division एउटा भनेको सेल डिभिजनको टाइप्स हो जुन चाहिँ रिस्पोन्सिबल हुन्छ के को लागि, सेक्सुअल रिप्रोडक्सनको लागि। म्युसिस सेल डिभिजन नै कहाँ हुन्छ, सेक्स जर्म सेलहरूमा हुन्छ, जुन चाहिँ एउटा रिस्पोन्सिबल गर्ने काम गर्छ सेक्सुअल रिप्रोडक्सन गर्नको लागि। त्यही भएर म्युसिस सेललाई हामीले के पनि भन्ने गरिन्छ, रिस्पोन्सिबल हुन्छ फर the sexual रिप्रोडक्सनको लागि। Okay, next question, write any two similarities between mitosis and meiosis. Between भनेको माइटोसिस र म्युसिसको दुईवटा भनेको सिमिलरिटिजहरू के के रहेको पाइन्छ भनेपछि फर्स्टमा छ बोथ इन्भल्भ भनेको सेल डिभिजन। दुवै माइटोसिस र म्युसिस जुन छ प्रोसेस त्यो चाहिँ दुवै कहाँ इन्भल्भ भएको हुन्छ, सेल डिभिजनमा इन्भल्भ भएको पाइन्छ। अनि both the process occurs in the भनेको मेटाफेजमा रहेको पाइन्छ। जुन माइटोसिस र म्युसिस जुन छ सबै दुवै चाहिँ केमा पाइन्छ, मेटाफेजमा पाइन्छ अफ the sale साइकलमा। त्यसपछि both takes place in the भनेको सेल न्युक्लियमा पनि पाइन्छ। फर्स्टमा भनेको दुवै भनेको मेटाफेजमा पनि पाइन्छ सेल साइकलमा, त्यसपछि भनेको सेल भनेको न्युक्लियमा पनि पाइने गरिन्छ सिमिलरिटी हेर्ने हो भने। एन्ड बोथ भनेको इन्भल्भ कहाँ हुन्छ, सेल डिभिजनमा हुन्छ। यसरी दुईवटा सिमिलरिटी भयो भने सिमिलरिटी भनेको दुवैको क्यारेक्टर के केसँग मिल्छ भनेर त्यो लेख्दा पनि हुन्छ।